बसेकी छौ दोरीको खेलामा भाँडाकुटी खेलाउने बेला।
हे घाम र पानी हावालाई झेल्नलाई बच्चा हुँ र भाँडाकुँडी खेल्न।
ए मुसाले दाँत लैदियो के नानी बुढी बाजै मान्यौ र नानी। नमस्कार, म शक्ति कुमार गोदार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो दसैँ पछाडिको पहिलो भिडियो गुल्मी जिल्लाको शान्तिपुर नजिकै, जहाँ चाहिँ हामी 2 वर्ष अगाडि यही ठाउँमा आएर एकजना सानो बाल प्रतिभालाई यहाँहरूसम्म देखाएका थियौँ, जो रबिना बसेल हुनुहुन्छ। 5-6 वर्षदेखि नै एकदमै मिठो स्वरमा गीत गाएर सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको थियो।
हे छेमा हुन थाले नि सानी, दुईटा छेमा छन् के, दुईटा छेमा कोलाई पोलाई जाने।
ए
नहेर्नु त्यसरी माया सर्दछ।
म्याडम यो के खाएर गर्नु तपाईँले? यो त आँटो खाएर। ए बाबा नि आँटो खानेले हाल माटो खाने मन लाग्छ।
आँटो खानेहरू सब यस्तै हुन्छन्।
नमस्कार सम्पूर्ण दर्शक वृन्दलाई धेरै धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शक वृन्द, यति बेला हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 धुवाखर्कमा आइपुगेका छौँ र आजको यो साँझको बेला छ। साँझको मौसममा हामीले यहाँबाट एउटा त्यस्तो प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ कि जुन प्रतिभाले भोलिको दिनमा नेपाली लोक तथा दोहोरीको क्षेत्रमा निकै नै तहल्का पिट्ने सम्भावना हामीले देखेका छौँ।
8 वर्षमै बहिनी रबिना बस्यालको प्रतिभा निकै नै राम्रो शानदार छ दर्शकवृन्द, जुन आज तपाईँहरूमाझ राख्दैछौँ।
आजको भिडन्तमा को हुनुहुन्छ त?
आज शक्ति कुमार गोदार हुनुहुन्छ।
एकदमै नमस्कार सम्पूर्णलाई। आज चाहिँ हामी दोहोरी गाउँदैछौँ रबिना बसेल नानी, जो एकदमै 5-6 वर्षको उमेरदेखि नै एकदमै चर्चामा हुनुहुन्थ्यो र अहिले यति बेला आएर चाहिँ दोहोरी पनि एकदमै प्रखर दोहोरी गाउने हुनु भइसकेपछि हामी आइपुगेका छौँ, जम्बो टोलीसहित आएका छौँ बहिनीको घर।
अब यतातिर हामी आउन चाहन्छौँ। यता उहाँहरूको परिचयतिर आउनुभन्दा पहिला म थोरै भन्न चाहन्छु, हामीले दसैँ केही दिन अगाडि मात्रै बिदा गऱ्यौँ।
बहिनी
अब हाम्रो बिचमा तिहारको सङ्घार छ र तिहारको यो मेसोमा धेरै दर्शकहरू हाम्रा विदेशमा हुनुहुन्छ। विदेशमा बसेर आफ्नो दिदी बहिनीहरूलाई सम्झिनु भयो होला, तिहारलाई सम्झिनु भएको छ होला। दसैँमा घर आउन नपाउनुभएका धेरैजना तिहारमा आउने मेसोमा पनि हुनुहुन्छ होला। पछाडि मैले सुनिरहेको छु किबोर्डले तिहारको धुन बजाइरहँदाखेरि मलाई तिहार भित्रिएको हो कि भन्ने अनुभव भइरहेको छ, महसुस भइरहेको छ
वरिपरि हजारी फुलहरू होइन फुलिरहेका छन्,
र फुलिरहेका छन्। अब यतातिर आउँछु म, अलिकति लजालु स्वभावको हुनुहुन्छ हाम्रो रबिनाको मम्मी हुनुहुन्छ। म्याडमको परिचय दिनु न तपाईँलाई।
नमस्ते, मेरो नाम सुशीला बसेल, रबिनाको मम्मी।
यतापट्टि फुल जस्तै फेरि नानी हुनुहुन्छ राम्री, यो लाइटै बाल्न परेको छैन उहाँलाई चाहिँ, त्यसै गरौँ।
राम्री श्रेणीमा त्यसै गोरो हुनुहुन्छ है।
नमस्ते, मेरो नाम सुषमा बसेल।
यतापट्टि रबिनाको दिदी उतापट्टि चाहिँ
रबिनाको श्रेणीमा हुनुहुन्छ।
मेरो नाम रोशनी बसेल।
पछाडिको नानी चाहिँ
नमस्ते, मेरो नाम अर्मिला बसेल।
रबिनाले आफ्नो परिचय पनि
रबिनाले अब आफ्नो ढङ्गले दिने परिचय उतापट्टि फर्केर
नमस्ते, मेरो नाम रबिना बसेल।
रबिना बसेल।
ल अब ढिला नगरी हामी
अब हामी दोहोरीमा जान्छौँ। घम्सा घम्सी आज निकै नै घम्सा घम्सी हुनेवाला छ। अब हामी जितेर जाउँ भन्ने हाम्रो इच्छा छ, तर मलाई लागेको छैन यो नानीले सुरुवातमै हामीलाई चाहिँ जसरी एउटा चाहिँ सिन उहाँले चाहिँ एउटा दिनुभयो होइन, डेमो देखाइदिनु भयो, त्यो हेर्दाखेरि चाहिँ जितेला जस्तो लागेन। तर पनि अब हारको मानसिकताले दोहोरी खेल्ने कुरो भएन होइन। हाम्रो दोहोरीको लिडर चाहिँ यतातिर हाम्रो शक्ति गोदार उहाँ, हामी चाहिँ अब यतातिर के छोरा मान्छे, हामी अब शक्तितिरको पक्ष हो।
यदि शक्तिले सक्नु भएन भने म छु, दाई हुनुहुन्छ, मोहनजी हुनुहुन्छ, उता हुनुहुन्छ होइन।
अब मलाई चाहिँ शक्तिको शक्ति देख्न आज मन छ होइन।
शक्तिका धेरै गीतहरू मैले सुनेको छु। अब आज शक्तिलाई अब शक्तिको चिर हरण गर्ने होइन
पक्षमा छिन् रबिना।
रबिना,
रबिनालाई मैले सोध्न चाहन्छु, आज शक्तिलाई पछारेरै छाड्ने हो त? हो?
त्यो
अलिकति जोडले बोलेर पछार्ने हो?
हस् हस्
शक्ति अब दादा होइन त उहाँ कि अङ्कल?
राजा।
गाउँदै गाउँदै गर्दा जे पनि हुनसक्छ होइन?
हजुर।
गाउँदै गर्दा जे पनि हुनसक्छ होइन? ल
आज कडा हुने भयो। अब ढिला नगरी दोहोरीमा जाउँ। कोबाट सुरुवात गर्ने आज? भाका चाहिँ कुन चाहिँ सुरुवात गर्ने?
आज एकदमै बिल्कुलै नयाँ भाका, बहिनीले त्यो नयाँ भाका क्याच गर्नु पनि एकदमै राम्रो कुरा हो। झ्यालमा पर्दा छ खेम सेन्चुरी र सुमन थापाजीको गीत, यो एकदमै बिल्कुल नयाँ गीत बहिनीले एकदमै उहाँलाई ससम्मान पनि छ।
ए खेम सेन्चुरीको गीत है अहिले नै आएको छ। ल खेम सेन्चुरीलाई मिठो सम्झना है, ससम्मान। तपाईँले राम्रो गीत ल्याउनु भएको छ र यो भाका पनि नानीले सक्छौ नि होइन?
यतातिर म्युजिकबाट ल सुरु गरौँ है।
म्युजिकबाट सुरु गरौँ।
ल यता म्युजिकबाट सुरु गरौँ ल।
माया सर्दछ नहेर त्यसरी माया सर्दछ, त्यसरी माया सर्दछ।
ए बसेकी छौ दोरीको खेलामा भाँडाकुटी खेलाउने बेला।
हे घाम र पानी हावालाई झेल्नलाई बच्चा हुँ र भाँडाकुँडी खेल्न। माया सर्दछ हावालाई झेल्नलाई बच्चा हुँ र भाँडालाई खेल्नलाई पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी।
ए मुसाले दाँत लैदियो के नानी बुढी बाजै मान्यौ र नानी।
नहेर त्यसरी माया सर्दछ,
लैदियो के नानी बुढी बाजै मान्यौ र
नानी जलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। सही हो।
हे घर पनि गुल्मी घर शाखाले बुढी देख्यौ भैँसीका जत्रा। नहेर त्यसरी माया सर्दछ, घर पर्ने शाखाले देख्यौ भैँसीका आँखाले झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए बोलाउँदा नि पुलुक्क हेरिनौ केटा केटी छौ भन्दा टेरी
नहेर त्यसरी माया सर्दछ,
बोलाउँदा हेरिनौ
केटा केटी छौ भन्दा टेरी नौ झ्यालमा पर्दछ,
नहेर
त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे ततै चर्पा चर्चा पो छ म अलिक ठुली भएँ त्यही भएर भनेको है। हे जताततै चर्चा पो छ होइन म त दुध खाने बालक नहेर त्यसरी माया सर्दछ होइन म त दुध खाने बालक नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे कति छिटै गीतैमा छिरेको देखिराथे मम्मीलाई पिरेको।
मम्मीलाई आँखा लाउनु लाग्छ
ए
मम्मीलाई पिरेको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गर्न थाले बालिका शोषण आँखालाई गर तिमीले अपरेसन जेलमा नहेर्नु त्यसरी माया सर्दछ, बालिका शोषण तिमीले आँखाको अपरेसन जेलमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए मुटु छेडे सुरिलो भाले सानीमालाई हेर्या छन् आँखा।
पटाउन लाग्यो।
सुरिलो आँखाले सानीमालाई हेर्या छन् आँखाले झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे क्षमा हुन थाले नि सानी, दुईटा क्षमा छन् के, दुईटा क्षमा कसलाई पोलै जाने, नहेर्नु त्यसरी माया सर्दछ, क्षमा कसलाई पोलै जाने झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए
ए नबाँच्ने नाइ बनाउँछु म बिना, मलाई सुषमा मिलाइदेऊ रबिना।
बनाउँछु म बिना सुषमा मिलाइदेऊ रबिना, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
मलाई
ल मारे, ल मिलाउनु पर्यो।
हे माला गाँठो पर्या छ फुको छेमा लानी आठेर आफूको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, गाँठो नि फुको लानी आठेर आफूको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमी कुरा बुझ्दिनौ मोरी, यो दाजुमा के देख्यौ कमजोरी।
झ्यालमा पर्दछ,
नहेर त्यसरी माया सर्दछ, बुझ्दिनौ मोरी यो दाजुमा के देख्यौ कमजोरी जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए ल ल
हे त्यस्तो भन्दा यो मनमा छ नि कमजोरी छ, हात खुट्टा बाउरुनी।
भाइ भाइ मऱ्यो। ओ भाइ
कमजोरी छ, हात खुट्टा बाउरिनी झ्यालमा पर्दछ।
के छोरी पाउन त बहिनी
नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
के छ त्यो हात बाउडिन्छ बाउडिन्छ के हो भने
हे सोध तिमी मसँगै आइदिनी सानीमा छिन् तोरी त्यसलाई
नहेर त्यसरी माया सर्दछ,
मसँग आइदिनी
सानीमा छिन् तोरी त्यसलाई दिनी जालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के भन्नु र कमजोरी भालाई दिन क्षमा कमजोरी कमजोरी दादालाई पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया।
खुद्रुकै पारेर यार
हे हाम्रो कुरा मिल्या हो पहिले नै मायाको बात बुझ्दिन झ्यालमा
दुब्लो पातलो मान्छे कमजोर हुन्छ भने
कडा कडा
पर्दछ।
नहेर त्यसरी माया सर्दछ,
बाको
पहिले बुझ्दैनौ अहिले नै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मेरी छेमा छन् क्यारे फर्काइको तिमी बुढो, यिनी जवानी लड्काइको छन् क्यारे भर्खाइको मेरी छेमा क्यारे लड्काइको झ्यालमा पर्दछ।
शक्ति हाल्यो।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
यो के खाएर पैदा गरेको म्याडम? यो के खाएर पैदा गर्नु तपाईँले? यो त आँटो खाएर।
आटो।
ए बाबा नि आँटो खानेले हाल्नु माटो खाने मन लाग्छ।
आँटो खानेहरू सब यस्तै हुन्छन्।
ल ल शक्ति ल।
हे जन्म त देखाउला चिना भर्खर 21 लाखो रबिना झ्यालमा पर्दछ।
ए उनी
नहेर त्यसरी माया सर्दछ देखाउला चिना भर्खर 21 लाग्यो रबिना झ्यालमा पर्दछ।
देखाउन भर्खर 21 लाग्यो र दाइ बल्ल 21 रे है।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
चट
हे बसिरा छौ आलुको मुढो त, मलाई बुढो भन्यौ त्यही भएर तिमीलाई पनि त्यस्तै भन्दैछु है। हे भनिराख्यौ आलुको मुढो त, तिमी पनि 21 वर्षको के बुढो। त्यसरी माया सर्दा आलु त तिमी फेरि छौ बुढो
देखि
धेरै केही कुरा गरेन सानीमालाई मन पर्यो परेन झ्यालमा
नहेर त्यसरी माया गर्दछ,
केही कुरा गरेन
सानीमालाई मन पर्यो परेन झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ,
नहेर
त्यसरी माया सर्दछ।
ल कडा हो नि त। ल
हे रक्षा गर्ने देशनी भक्तिलाई भन्नु सामा लफङ्गा शक्तिलाई।